नमस्ते सम्पूर्णलाई, सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ र नयाँ श्रृङ्खलामा चाहिँ बसन्तेले बसन्तेलाई जन्म दिने आफ्नो आमालाई भेटिसकेको छ र उसको कान्छो भाइले पनि भेटेको छ र सौतने बाउ र आफ्नो आमा र बहिनी चाहिँ एकचोटि बसन्तेको घरमा आउँछौँ हामी भनेर भनेका थिए। आउँछन् कि के गर्छन् थाहा पाउनका लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु होला। सुरु गरौँ भिडियोतर्फ।
ल ल, अब घर जानुस् अनि खुसी हुनुस्। अब बल्ल आफ्नै आमासँग नयाँ जिन्दगीको सुरुवात हुँदैछ। धेरै कुरा ख्याल राखेर अगाडि बढ्नुस्। अहिलेलाई फोन राखे।
हस्।
दाइ, कसले फोन गरेको? मधुले हो?
अँ, मधुको हो।
के भनिन् त मधुले?
हिजोबाट हाम्रो बल्ल कुरा भयो, अहिलेसम्म किन फोन नगरेको हो भनेर भन्दै थिए।
अब यसरी नै मधुसँगको सम्बन्ध पातलो बनाउँदै जानुपर्छ दाइ।
हो,
हेर्नुहोस् त, त्यति राम्री घरमा भाउजू हुनुहुन्छ। अब यतातिर मधुसितको सम्बन्ध तपाईँको पातलिँदै गएन भने तपाईँको घरबार पनि बिग्रिन सक्छ।
मैले पनि हिजो आज यस्ता धेरै कुराहरू सोच्न थालेको छु शिशिर। हेर्न, हिजो मधु र म कसो भाग्न थालेका थियौँ, तर तँ आएर हामीहरूलाई भाग्नबाट रोकिस्। त्यसपछि हामी भागेनौँ। यदि हामीहरू भागेको भए आज बिचरी रिताको हालत के हुन्थ्यो होला। त्यो कुराले गर्दाखेरि आवेगमा आएर तुरुन्तै केही कुराको पनि निर्णय गर्नु हुँदैन भन्ने कुरा हिजोको कुराले पाठ सिकायो मलाई।
बर्बादै हुन्थ्यो।
हो नि, अबदेखि यस्ता कुरामा ख्याल गर्ने गर्नुहोस् तपाईँले पनि। अब हामी घरमा गएर सबैजना एकपटक बसेर सल्लाह गरौँ, अनि उता बा आमालाई पनि यतै बोलाउनु पर्छ।
हुन्छ, तर यो कुरामा हाम्रो दाइ सहमति होला नि त?
दाई सहमति नभए हामी दुई भाइ मिलेर बा आमा मजाले पालौँला। यो बारेमा किन चिन्ता लिने?
हो नि, हुन त। ल ल, अब जाम।
हस्।
मधु, एकैछिन यता आऊ त। भर्खरै फोनमा कोसित कुरा गरेको नि?
बसन्तीसित।
ए, भनेपछि बसन्तीको फोन लाग्यो?
अँ, बल्ल बल्ल लाग्यो। बिहानदेखि हजार पटक ट्राई गरे होला।
अनि के कुरा भयो त?
केही कुरा भएन। शिशिर र बसन्ते आमालाई भेट्न गएका रहेछन्, अनि आमालाई भेटेर फर्किँदैछौँ भनेर भन्दै हुनुहुन्थ्यो बसन्तेले।
ए, आज चाहिँ आमाले चिन्नु भएछ त? अस्ति तिमी र बसन्ते जाँदा त चिन्नु भएन भनेको होइन त?
हो नि, अस्ति बसन्ते र म जाँदा त चिन्नै चिन्नु भएन। आज चाहिँ राम्रोसँग भेटेर कुरा गरेर आउनु भएको रे। अनि अब सबैजना सँगै मिलेर पनि बस्ने रे।
ए, त्यसो हो भने त राम्रो भयो। हेर न, बुवा त कहाँ जानुभयो भयो, यतिखेरसम्म आउनु नै भएको छैन।
मेरो बिहे गराइदिन एउटा केटाको बारेमा बुझ्न जानु भएको छ भने कि होइन र तिमीले?
हो नि, तर अब त आउनु पर्ने।
चाहे राजाको छोरै राजकुमारसँग मेरो बिहेको कुरा किन नआओस्, तर मैले बसन्ते बाहेक अरू कोहीसित बिहे गर्दै गर्दिनँ।
तिमी त खालि यही भन्छौ, हेर्दै जाऊ न, अब बिस्तारै बसन्तेले बिहे नगर्ने सोच बनाउँछ।
यदि बसन्तेले त्यस्तो सोचेको खण्डमा ठिक छ, म कहिले बिहे गर्दिनँ, बरु सधैँभरि यत्तिकै बस्छु।
यत्तिकै बिहे नै नगरी तिम्रो जिन्दगी कसरी चल्छ भन त?
जसरी चले पनि चलाउँछु, तर मेरो अन्तिम निर्णय यही हो।
हो, अन्तिम निर्णय त मधुले गरिसकेकी छ। जुन उसको निर्णय भनेको मैले खोजेको केटासँग बिहे गर्नु हो।
हो,
त्यसैले तिमी हाम्रो घर जान किन डराएको? खुरुक्क हिँड न। एकचोटि मधु र तिम्रो बिहेको कुरा गर्न के हुन्छ र?
हुन त केही हुन्न, तर यसो गर्दा मधु र मबीच नजिकिँदै गरेको दूरी झन् पो टाढा हुने हो कि?
कुरा राख्दैमा के हुन्छ र? तिमीले मेरो छोरीलाई यति धेरै माया गर्छौ भनेर मैले त कल्पना पनि गरेको थिएन, तर आज तिमीसँग दिनभरि बस्दा बल्ल मैले थाहा पाएँ।
तपाईँले त बल्ल थाहा पाउनु भयो बुवा, तर मनमा सजाएर राखेको मान्छे कति तडपेको थियो होला।
यसको त नक्कली माया हो, नक्कली माया। कता आइफेरि मधु।
मधु, तिमीले बुवासित अब म बसन्तीसित बिहे गर्दिन, तपाईँले रोजेको र खोजेको केटासितै बिहे गर्छु भनेपछि बुवा त एउटा केटाको बारेमा बुझ्न जानुभएको छ।
हे भगवान, मैले त बुबालाई आवेगमा आएर यस्तो भनेकी थिएँ, तर बुबा किन यसरी हतार गर्नु भएको होला त? अनि मेरो बिहे गराइदिने भनेर कुन चाहिँ केटाको बारेमा बुझ्न जानु भएको होला त?
इन्द्रे हो नि, इन्द्रे।
मधु र मेरो बिहे भयो भने 6 महिना भित्रमा मधुलाई रानी बनाएर तपाईँकै घरमा तपाईँकै अगाडि लिएर आउनेछु।
बुवा, तपाईँले यो पापीसँग के सल्लाह गर्दै हुनुहुन्छ? सायद यही पापीसँग मेरो बिहे गराउने सल्लाह गर्दै हुनुहुन्छ होला, होइन?
छोरी, खासमा तँलाई इन्द्र बाबुले धेरै माया गर्दो रहेछन्।
असाध्यै नै।
भयो, अब यसको बारेमा मसँग योभन्दा बढी एक शब्द नबोल्नुहोस्।
मधु, तैँले मसँग भनेकी होइनस् र तपाईँले खोजेको र रोजेकै केटासँग बिहे गर्छु भनेर?
हो, मैले भनेकी हो, तर तपाईँले त मेरो बाँकी जिन्दगी नर्कतिर धकालिदिनुहोस् भनेको जस्तै सुन्नुभएछ। त्यसैले त यस्तासित बिहे गराइदिन लाग्नु भएको छ नि।
मुखमा जे आउँछ त्यो नबोल। म पनि तिमी जस्तै मान्छे हो। मलाई पनि कसैले केही भनिहाल्यो भने तिम्रो जस्तै मन छ, दुख्छ। यदि तिमीले मसँग जिन्दगी बिताउन चाहन्नौ भने सिधै यो कुरालाई इन्कार गर। तर यसरी होच्चाएर नाना थरी भन्न पाउँदिनौ, बुझ्यौ?
बुवा, मैले तपाईँसित अझै पनि अन्तिम पटक भन्दैछु, मैले बिहे गर्छु त केवल बसन्तेसित। यदि बसन्तेसँग बिहे गरिन भने पुरै जिन्दगी बिहे नगरी यत्तिकै बिताउँछु। मैले यति भन्दा भन्दै अबदेखि आफ्नो छोरीको जिन्दगी नर्कतिर धकाल्ने कोसिस नगर्नु होला, बिन्ती छ।
शिशिर, आइज नि एकैछिन हाम्रो घरतिर, उत्तिखेर फर्केलास् के?
अहिलेलाई म जाँदिनँ दाइ, बरु बेलुका आउँछु नि त दाइलाई ल्याएर सल्लाह गर्नलाई।
अनि दाइसित के सल्लाह गर्ने हो र शिशिर?
खासमा हाम्री आमा यतै आएर हामीसितै बस्न खोज्नु भएको छ। यो बारेमा एकपटक दाइसँग सल्लाह गरेर आमालाई बहिनीलाई यतै ल्याउनु पर्यो नि त।
अनि बालाई के गर्ने त?
बाले त सायद आउन मान्दैनन् होला दाइ।
हुन्छ त, अब के गर्ने कसो गर्ने सल्लाह गर्दै गरौँला नि त।
ल ल, अहिलेलाई म गएँ है त।
हुन्छ जा, तर बेलुका दाइलाई लिएर हाम्रो घरतिर आएस है।
हस्।
बसन्ते, बसन्ते,
मधु, के भयो तिमीलाई, किन रोए कि?
बसन्ते, मेरो बुवाले मेरो इन्द्रेसँग बिहे गरिदिन लाग्नु भएको छ। त्यसैले जसरी भए पनि मलाई भेट्नुहोस्, नत्र म बर्बाद हुन्छु अनि मेरो जिन्दगी नर्क जस्तै हुन्छ।
हे भगवान, होइन के भन्दैछौ मधु तिमीले?
कसम हो के, त्यसैले मलाई तपाईँले जसरी भए पनि भेट्नुहोस्, होइन भने यो मेरो तपाईँको लागि अन्तिम भोलि हुनेछ।
छ्या, तिमीले पनि के भन्छौ के के?
के कुरा गरेको?
अनि कहाँ छौ त अहिले तिमी?
म बतासे डाँडामा छु बसन्ते, प्लिज तपाईँ आउनुहोस् है। यदि तपाईँ आउनु भएन भने कि त मैले तारे भिरबाट हाम फाल्छु, कि त आजै घाँटीमा डोरी कस्छु।
मधु प्लिज त्यस्तो नराम्रो सोच गरेर केही नगर है फेरि।
आउनुहोस् है, म तपाईँलाई कुरेर यहीँ बसिरहनेछु।
नो रे नो बाबा, के गरेको रे मधुले?
फोनै काटी। अब के गरौँ त? रितालाई बल्ल बल्ल खुसी राख्ने कोसिस गरेको थिएँ, अब फेरि मधुले यस्तो भन्छ। अब नजाम भने फेरि उता मधुले ज्यान फाल्ने होली। यसो गरेर हुँदैन, पहिला मान्छेलाई खुसी राख्नुभन्दा पहिला त मान्छेको ज्यान बचाउनु नै राम्रो हो। त्यसैले जानु पर्यो, अब के गर्नु?
गाह्रो छ हौ बसन्तीलाई नि, गाह्रो छ।
शिशिर त अघि नै आइसक्नु भयो त, मैले पँधेरोमा भेटेकी थिएँ।
त्यसो हो भने त बसन्ते पनि आउनु पर्ने हो त। सँगै गएको मान्छे एउटा आउने एउटा नआउने कसरी यस्तो हुन्छ र? शिशिरले केही भनेन र तिमीसित?
शिशिर बाबुले त अघि नै दाइ र म दोबाटोबाट छुट्टेका हौँ, दाइ त अहिलेसम्म घर पुगिसक्नु भयो होला भन्दै हुनुहुन्थ्यो।
त्यसो भए आउँदै होला नि त, कसैसित बाटोमा भेट भएर गफ गर्दै पो छ कि। जाऊ तिमी भित्र पानी लिएर।
हस्, अझै एकैछिनसम्म नि आउनु भएन भने अनि फोन गर्नु पर्ला नि त।
रिता, अनि शिशिरले के भने त? आमासित भेटेछन् त तिनीहरूले?
अँ भेट्नु भएछ, अब छिट्टै आमालाई लिएर यतै आउने रे।
उसले मात्रै भनेर भएन क्यारे, अब हामीले पनि सहमति जनाउनु पर्ने होला।
कस्तो सहमति जनाउनु पर्ने हो र हामीले?
उति बेला काखको दुधे बालकलाई छोडेर यो ठाउँमा कहिले आउन्न भनेर गएको मान्छे अब फेरि यो ठाउँमा यत्तिकै आउन त भएन नि।
फेरि किन यस्तो भन्नुभएको के तपाईँले?
हो त क्यारे, बेकारमा यो ठाउँमा आएर हामी बुहारीहरूलाई हुँदा नखाँदाको दुःखको भारी।
भयो के काकी, अब छोराहरूले यतै ल्याउने भन्नुभयो भने हामी मात्रै नराम्रो भएर के गर्ने हो र?
खै के हो के हो, अब आएछन् भने पनि एकजना हो र तीन तीनजना आउँदैछन् यहाँ। अनि अरू के भन्थ्यो नि तिमीसित शिशिरले?
केही भन्नु भएन, अब 2-4 दिनमा आमा र बहिनीलाई यतै ल्याउने हो भन्नुभएको थियो, अनि बुवा पनि मान्नुभयो भने बुवालाई पनि यतै ल्याउने रे।
अब झड्केर तीन तीनजना छोराहरूले आउनुहोस् यतै बसौँ भन्दाखेरि ती बाउ सजिलै आउन सक्लान् त यो ठाउँमा? अनि आउन मान्लान् त तिनी यो ठाउँमा?
खै अब आमाले र छोरीले कर गरेपछि त आउनु होला अनि मान्नु होला नि।
कहाँ मान्छु त मैले? उनीहरूले बोलाउन साथ म यत्तिकै जाने हो भने के सोच्छन् ती देख्ने मान्छेहरूले?
सोच्नेले जेसुकै सोचुन् बा, तर दाईहरू नै यहीँ आएर त्यसरी कर गरेपछि हामी जसरी पनि जानै पर्छ।
तँलाई जान मन लागेको भए जा, तर म जान मिल्दैन छोरी। यदि तिमीहरूको बलजफतीले म जबरजस्ती गएँ भने मान्छेहरूले मलाई संसारकै नामर्द सम्झिन सक्छन्।
भयो छोरी, बाला जानै मन छैन भने अब धेरै कर नगर्नु। बरु तँलाई बेसरी जान मन लागेको भए एकपटक तँ गएर आइज, त्यसपछि जाने आउने बाटो पनि त फुक्छ।
बा के गरौँ, एकपटक म जाम त?
जाने भए जान त। यदि यसरी जानु नै थियो भने दाईहरूसँग सँगै गएको भए पनि त भइहाल्थ्यो नि।
त्यति बेला तपाईँले हामी सबैजना 2-4 दिनमा आउँछौँ भनेर फुरुङ्ग पार्नुभयो नि, तर दाईहरू गएपछि तपाईँको मन यसरी बदलिन्छ भन्ने मलाई के थाहा त?
धेरै कुरा नगर, अब जाने भए एकचोटि गएर आइज, नत्र मसित धेरै न्यु नखोज।
आमा के गरौँ?
भोलि बिहानै गएर बेलुका फर्किने गरेर जानु त। आखिरी तिमीहरू एउटै कोखबाट जन्मेका दाजु बहिनी हो क्यारे, तिमीहरू भेट्न बस्न नहुने होइन।
त्यसो भने एक रात उतै बस्ने गरेर म आजै जान्छु। बा म गएँ है।
मैले के भनौँ त, ल ल जा।
आजै जाने भनेर फुरुङ्गै परी त यहाँ बहिनी चाहिँ।
तैँले मधुसँग बिहे गर्ने आँट कसरी गरिस्? अबदेखि मधुलाई गलत नजर लगाएको देखे भने तेरो आँखा फुटाइदिन्छु, बुझिस्?
बसन्ते, मधुलाई आफ्नो बनाउन खोजेको हुँ, तर बनाइसकेको त छैन नि।
ए बाबा, ए
यो कुरामा तैँले मलाई एक्कासी हात हाल्ने आँट कसरी गरिस्?
हात हाल्ने मात्र होइन, फरी आयो भने तेरो हात खुट्टा भाँचेर तँलाई कुजो बनाउन सक्छु।
मेरो एउटा कुरा कान खोलेर सुन बसन्ते, तेरो घरमा 32 कुणले सुशील स्वभावकी श्रीमती छे।
मुझै बनाइदिनु।
त्यसैले अब आफ्नो घरको श्रीमतीलाई माया गर्न सिक, मधुलाई प्रेम गर्न छोड्दे।
मलाई राम्रोसित थाहा छ, यदि मैले मधुलाई प्रेम गर्न छोडेँ भने तैँले मधुसँग बिहे गरेर मधुसित फेरि बदला लिने सोच गराएको छस्। तर मेरो ज्यान जाला, तेरो सपना कहिल्यै पनि पुरा हुन दिने छैन मैले।
मेरो कुरा राम्रोसँग बुझ बसन्ते, यो संसारमा जन्मेका सबै केटी तेरो मात्र होइनन्।
मैले यो संसारका सबै केटीहरू मेरा हुन् भनेर भनेको पनि छैन र मैले यो संसारका सबै केटीहरूको जिम्मा लिन खोजेको पनि छैन। हो, मेरो घरमा भएकी श्रीमती हुन्, उसको मैले जिम्मा लिनुपर्छ, तर मेरो लागि मधु गुरु हो, गुरु, जसले 20-20 वर्षसम्म पिंजडामा थुनिएको एउटा चरालाई खुल्ला आकाशमा उड्न सिकाएको थियो। त्यसैले मैले आफ्नो जिन्दगीमा दुईवटा कुरालाई सधैँभरि बचाउने छु, एउटा आफ्नो धर्म अनि अर्को गुरु। धर्म भनेको मेरो श्रीमती हो, जसलाई मैले जिन्दगीभरि पुज्नेछु, र गुरु भनेको मेरो मधु। मधुलाई यदि परी आयो भने र अप्ठ्यारो पर्यो भने आफ्नो ज्यान दिएर भए पनि मधुलाई जोगाउनतिर र बचाउनतिर लाग्नेछु। त्यसैले मेरो जिन्दगीको मार्गदर्शक गुरुलाई मैले बिहे गरेर बदला लिन्छु भन्ने सोच तेरो सोचमा मात्र सीमित राख अनि सपनामा मात्र सीमित राख, तर विपनामा होइन।
एक न एक दिन तेरो रितासँग बिहे भएको कुरा मधुले थाहा पाउनेछ र तँलाई मधुले घृणा गर्नेछ। त्यसपछि मधु मसँग बिहे गर्न आफै राजी हुनेछ। त्यही दिनको प्रतीक्षा गरेर बस।
भाउजू, खानासाना खाएर भाँडा पनि माझिसक्नुभयो?
तपाईँको दाइ आएपछि सबैले एकैचोटि खाना खाएर अनि भाँडा माझौँला भनेको अहिलेसम्मै आउनु भएको छैन तपाईँको दाइ।
के अरे, बसन्त दाइ आउनु भएको छैन अरे?
हो नि बाबु, हेर्नुहोस् न कहाँ जानुभयो होला त?
ल, हामी सँगसँगै दुई भाइ आएर आफ्नो घर जाने तलको गोरेटो बाटोमा छुटिएका हौँ त हामी त। त्यसपछि दाइ घर नआएर कहाँ जानुभएछ त फेरि?
खै कहाँ जानुभएको हो? तपाईँसित त केही भन्नुभएको थिएन नि।
मसित त दाइलाई सँगै ल्याएर हाम्रो घरतिर आए अनि बा आमालाई यता ल्याउने बारेमा सल्लाह गरौँला भन्दै छुटिनु भएको हो त। अनि घरतिर नआएर कहाँ जानुभएछ त?
बाबु एउटा कुरा भनौँ?
भन्नुहोस् न।
बाटोमा आउँदा तपाईँको दाइलाई मधुको फोन त आएको थिएन नि?
एकपटक आएको थियो, तर त्यस्तो कुरा गरेको त केही सुनिनँ मैले।
त्यसो हो भने तपाईँको दाइ पक्कै त्यही मधुलाई भेट्न जानुभयो।
भयो भयो, पक्कै भयो, मर्छु भने जस्तो के गर्नु जानु पर्यो।
खै के हो के हो, तल गोरेटो बाटोबाट त घरतिरै जान्छु भनेर हिँड्नु भएको के रे?
बाबु लौ न, बसन्तेलाई त्यो मधुबाट कसरी टाढा गराउने होला? साँच्चै तपाईँको दाइ त त्यो मधुको प्रेममा निकै पागल हुनुहुन्छ।
प्रेम गर्ने जोडीहरूलाई एकैचोटि छुटाउनुको परिणाम नराम्रो आउन सक्छ भाउजू। त्यसैले धैर्य गर्नु, एक न एक दिन बसन्त दाई मधुसँग टाढा भएर तपाईँलाई भरपुर माया गर्नेछन्।
त्यो दिनको प्रतीक्षा गर्दा गर्दै मेरो ज्यान पनि सकिन सक्छ होला बाबु, तर तपाईँको दाइ त्यो मधुसित टाढा हुनुहुन्न होला। नपत्याई एकपटक आफै सोच्नुहोस् त बाबु, आमालाई भेट्न जानुभएको तपाईँहरू दुईजना त्यो गोरेटो बाटोबाट छुट्टिएपछि यहाँ घरमा नआएर सिधै मधुलाई भेट्न जानुभएको छ। तर घर नआइकन किन मधुलाई भेट्न जानुभएको छ तपाईँलाई थाहा छ?
खै त्यो त मैले केही बुझ्नै सकिनँ भाउजू, आफै भन्नुहोस् न किन होला?
किनकि उहाँलाई आफ्नो श्रीमतीको भन्दा बढी प्रेमिकाको भर लाग्छ। त्यसैले आज आमासित भेटेर जे जे कुरा भएको थियो त्यो श्रीमतीलाई भन्दा पहिला आफ्नै प्रेमिकालाई सुनाउन जानुभयो।
त्यस्तो नसोच्नुहोस् के भाउजू, दाई मधुलाई भेट्न नगएको पनि त हुन सक्छ।
होइन रे।
गएको हो बाबु, तपाईँको दाइ पक्कै पनि त्यही मधुलाई भेट्न गएको हो।
अरे बाबा रे, समस्या परेर गएको हो कि मधु झुन्डेर मर्छु भने नि त खुसी पार्नुभन्दा पहिला मान्छे त बचाउनु पर्यो भनेर गएको छ। त्यो त कुरो बुझ्नु पर्यो नि त, कुरो बुझ्नुभयो।
यस्तै हो भने मेरो जिन्दगी त साँच्चै नर्क जस्तै हुने भयो।
चिन्ता नगर्नुहोस् के भाउजू, बरु राधा भाउजू कता जानुभयो त?
राधा भाउजू भन्नाले?
म एक वर्षको हुँदादेखि मलाई आफ्नै छोरो मानेर हुर्काउनु भएको रहेछ त। अहिले बल्ल सबै कुरा थाहा पाएपछि अब बिस्तारै भाउजू भन्नु परेन त?
त्यही त, तपाईँहरूको घरको कथा पनि के के हो के के एक्कासी थाहा पाउँदा त म पनि छाँगाबाट खसे जस्तै भएको थिएँ।
तपाईँ त यो कुरा सुन्दा छाँगाबाट खसे जस्तै हुनुभयो। अनि यो कुरा बसन्त दाइले र मैले सुन्दा कस्तो भयो होला हामीलाई? अनि भन्नुहोस् न, राधा भाउजू खोइ त?
खेतमा पुगेर आउँछु, फर्किँदा एकपटक घरमा पनि पस्छु भन्दै हुनुहुन्थ्यो के रे।
हुन्छ भाउजू, चिन्ता नगरी बस्नुहोस्। बसन्त दाई केही काम परेर कतै जानु भएको होला नि। मलाई त लाग्छ मधुलाई भेट्न पक्कै गएका छैनन्।
हस् बाबु, जेसुकै भए पनि हामी छोरी मान्छे बिहेपछि आफ्नो कर्म गरेर बस्नै पर्ने रहेछ।
त्यही त हुन्छ नि त भाउजू, बसन्त दाई आएपछि म पछि आउँछु, सल्लाह पनि गर्नुपर्ने छ एकपटक।
हस् बाबु।
ए, त खेततिर पो आएकी थिइस्?
अनि के गर्नु त, अब हेर्दा हेर्दै धानको ब्याड पनि राख्ने बेला हुन लागिसक्यो। अनि शिशिर कति बेला आयो त?
अघि नै आइसक्यो। जान्ने भएदेखि पहिलोचोटि आफ्नो जन्म दिने आमालाई भेटेर होला फुरुङ्ग भएको छ।
अनि के कुरा भयो रे नि आमासित?
खोइ, सायद अब 2-4 दिनपछि आमा छोरी यतै आउँदैछन् भनेर भन्दै थियो शिशिरले।
तपाईँले यो बारेमा के सोच्नु भएको छ त?
आए भने आउँछन् बस्छन्, यो बारेमा मैले के चाहिँ सोच्नु पर्यो र?
कसको घरमा बस्ने हैछ त?
छ्या, यो आइमीले पनि के के सोध्छ के के सोध्छ, छोराहरूको घरमा आएर बस्ने नि।
कसको कसको
भनेपछि तपाईँले हाम्रै घरमा ल्याएर राख्ने सुर्त गर्नु भएको छैन नि?
यो बारेमा विचार गर्नुपर्छ, एकचोटि सबै दाजुभाइ बसेर सल्लाह गर्नु पर्ला नि।
हामी त उति बेलै छुटेर बसेको हो क्यारे, त्यसैले तपाईँ यो बारेमा धेरै जान्ने नहुनुहोस् है। जे सल्लाह गर्ने हो शिशिर र बसन्तेले गर्छन्।
छ्या, यो आइमीले त के के भन्छ के के भन्छ।
भएको कुरा त गरेकी हुने, बेकारमा हुँदैन खाँडाको घाँडो कसले बिहोरेर बस्छ त?